एउटा पर्यटकीय गन्तव्य पनि हुने, चुरे संरक्षण पनि हुने हिसाबले हामीले यसलाई चाहिँ व्यवस्थापन गर्न खोजेको। यसको अहिले मिडियाहरूले थुप्रै खालका अभावहरू ल्याएर जनमानसमा एउटा भ्रम सिर्जना गरे जस्तो हामीलाई लाग्छ। चुरेको संरक्षण गर्नुपर्छ भन्ने त आम नेपालीहरूले सबैले भन्छ, हामी पनि भन्छौँ त। यो त चुरेको संरक्षण हो कि विनाश होइन।
अहिले जसरी पहिरो खस्छ, कुरूप देखिएको छ, त्यो आफैमा वातावरण संरक्षण होइन। त्यसरी नै छोडिनु भनेको पनि त्यो संरक्षण होइन। पहिरो गएको छ, देख्दा पनि नाङ्गो देखिन्छ। त्यो चिज भनेको एक किसिमको वातावरण तहसनहसै भएको अवस्था, त्यसलाई सुन्दरीकरण गरेर अझ राम्रो वातावरण बनाउने हाम्रो अभियान हो।
खस्ने पहिरोलाई हामीले ब्लक गरा गरा गराएर ब्लकेज गर्छौँ र त्यो ठाउँलाई हामीले एउटा पर्यटकीय ठाउँ गराउँछौँ भन्दाखेरि यो चुरेको दोहन हो, पटाक्कै होइन नि। यो त चुरेको दहन होइन, चुरेको संरक्षण हो।
ढुङ्गा गिट्टी बेच्नका लागि यो डाँडो पहिचान गरेको भन्ने चाहिँ सर्वथा अनुचित कुरा हो, त्यो चाहिँ होइन। ढुङ्गै काटेर बेच्ने हो भने चुरे पहाड भएको हुनाले सिद्धबाबा चाहिँ उपयुक्त पहाड हुँदै होइन।
नमस्कार, म महेश तिमल्सिना। यति बेला म पाल्पा र रूपन्देहीको सीमा क्षेत्रमा पर्ने सिद्धबाबामा छु। यही सिद्धबाबाको कुहिरे भिरको डाँडो काटेर लुम्बिनी प्रदेश सरकारले ढुङ्गा, गिटी र बालुवा बिक्री गरी त्यस ठाउँमा विभिन्न पूर्वाधार विकास गरेर पर्यटकीय गन्तव्य बनाउने लक्ष्य राखेको छ र सोही अनुसार राष्ट्रिय योजना आयोगमा प्रस्ताव गरेको छ। सिद्धबाबा कृत्रिम पठार आयोजना नाम दिएको यस परियोजना 10 वर्षभित्र सकिसक्ने सरकारको लक्ष्य रहेको छ। तर यति बेला यस परियोजनाको देशव्यापी रूपमै विवाद सिर्जना भएको छ। त्यसैले कतिपयले यसलाई डाँडो काट्नुपर्छ भनेर अभियान पनि चलाइरहेका छन् भने कतिपयले चाहिँ डाँडो मास्नुहुन्न, डाँडोलाई जस्ताको तस्तै राख्नुपर्छ भन्ने बहस पनि यति बेला सिर्जना भइरहेको छ। त्यसो त चुरे क्षेत्रमा पर्ने यस कुहिरो भिरको डाँडो साँच्चै काट्नुपर्ने हो, यसले जोखिम बढाएकै हो, यो डाँडो काटेर के साँच्चै यसलाई पर्यटकीय हब बनाउन सकिन्छ? यसै विषयमा केन्द्रित रहेर आज हामी यसका सरकारवाला व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। यति बेला ढुङ्गा, गिटी, बालुवा बेच्ने सरकारको योजना विवादमा छ, त्योसँगै चुरे क्षेत्र पनि जोडिएको छ। खास कुरा के हो? चुरे फेरि दोहन हुन आँटेको हो अथवा यो साँच्चै यो चुरेको डाँडा कटान गर्नुपर्ने नै हो?
वास्तवमा यो चुरे दोहन होइन, दोहन भइरहेको चुरेलाई संरक्षण गर्ने र यसलाई पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गरेर यसको संरक्षण गर्न, चुरेको संरक्षण गर्न सकिन्छ भन्ने मान्यतालाई अङ्गीकार गरेर लुम्बिनी प्रदेशको प्रदेश योजना आयोगले एउटा प्रोजेक्ट, यसलाई हामीले सिद्धबाबा कृत्रिम पठार परियोजना भनेर एउटा परियोजना हामीले बनाएका हौँ। अब अहिले यसलाई चाहिँ चुरे दोहन भनेर बढी अफवाह फैलाएको हामीलाई अनुभूति भइरहेछ। हामीले दोहन होइन, चुरे संरक्षण गरेका छौँ, संरक्षण गर्ने परियोजना हो भन्छौँ यसलाई हामीले।
फेरि केन्द्रीय सरकारले हामी चुरे छुँदैनौँ भनेको छ, लुम्बिनी प्रदेशले फेरि त्यसलाई प्रस्ताव गरेको छ राष्ट्रिय योजना आयोग मार्फत। खास कुरा चाहिँ के हो?
खास कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले अहिले पनि हेर्नुहोस्, झन्डै गत 10 वर्षको इन्फर्मेसन हेर्ने हो भने 100 जनाभन्दा बढ्ता मान्छे यही सिद्धबाबाकै पहिरोमा परेर ज्यान गुमाएको छ। अनि दर्जनौँ गाडीहरू चाहिँ खसेर ध्वस्त भएको छ र धनजनको ठुलो क्षति भएको छ। र माथिको जुन त्यो कच्चा माटो हो, चट्टान हो, त्यो चट्टान चाहिँ तिनाउ खोलामा बगेर त्यसले बगाएर, तिनाउले बगाएर ल्याएर अनि यो त्यो समथर भूमिमा चाहिँ यसमा उर्वरा शक्ति ह्रास गराएको छ र चुरे अहिले दोहन भइरहेछ, प्रकृतिले नै दोहन गराइरहेको छ। अनि त्यस कारण हामीले अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा प्रदेश योजना आयोगको ध्यान केन्द्रित भयो। प्रदेश सरकारको दायित्व पनि हो, आफ्नो प्रदेशभित्र आफ्नै आँखा अगाडि वर्षेनी चाहिँ मान्छेहरूले ज्यान गुमाइरहेको छ, वर्षेनी माथिबाट चाहिँ पहिरो आएको छ, त्यहाँ पानी निस्किरहेछ, पानीले माटो नरम माटो बगाइरहेछ भन्दाखेरि चुरेको दोहन त अहिले भइरहेछ भन्दा अब यसलाई कसरी संरक्षण गर्न सकिन्छ र यसको कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर प्रदेश सरकारले गत वर्ष 5जना विभिन्न विशेषज्ञ इन्जिनियरहरू, हामीले यो आर्किटेक्ट भयो, जियोलोजिस्ट भयो, त्यसपछि सिभिल इन्जिनियर भयो र विविध खालका 5वटा विषयका अलग अलग विज्ञ इन्जिनियरहरूलाई राखेर अनि हामीले एउटा प्रारम्भिक अध्ययन गरायौँ। अध्ययन गराइसकेपछि अब यसलाई एउटा राम्रो पर्यटकीय गन्तव्यको रूपमा यो डेभलप हुनसक्छ र जसले गर्दाखेरि अहिले पोखरा बुटवलको जुन 4 लेन त्यो 2 लेनको डेडिकेटेड लाइन बाटो बनाउने भनिरहेछ, अनि त्यो पनि बन्न सक्ने। र अर्को चाहिँ हामीले यो जुन पहाड हो, यो पहाड यत्तिकै राख्यो भनेदेखि हरेक वर्ष पहिरो जाने काम नरोकिने भयो। त्यस कारणले यसको गरा गरा गराएर यसलाई चाहिँ काटेर अनि माथिसम्मै यसको एउटा व्यवस्थापन गर्न सकियो। काटेर अनि त्यसको चाहिँ ग्याबिन वाल चाहिँ लगाएर अनि हामीले माथिसम्म यसलाई प्रोटेक्सन गर्न सकियो भने एकातर्फ यो धनजनको क्षति पनि रोकिने, अर्कोतर्फ गएर पहिरो पनि रोकिने र अर्को माथि हाइट चाहिँ धेरै हाइट छ, माथि हाइटमा गएर हामीले थुप्रै खालका पर्यटकीय गन्तव्य बनाउन सक्ने। यसमा हाम्रो चाहिँ यो भैरवा इन्टरनेसनल एयरपोर्ट भैरवा, त्यसपछि गएर लुम्बिनी पर्यटकीय स्थल, त्यहाँ आएको पर्यटकहरूलाई हामीले एउटा रमणीय स्थलको रूपमा यसलाई डेभलप गर्न सक्छौँ भन्ने हिसाबले एउटा पर्यटन प्रवर्धन गर्ने सेन्टरको रूपमा हामी डेभलप गर्न खोजेको हो। र त्यसमा चाहिँ माथि गइसकेपछि हामीले ओपन जू खुला चिडियाखाना, त्यसपछि जिम हाउस अनि मेडिटेसन सेन्टर, त्यसपछि गएर बोटानिकल गार्डन रिसर्च सेन्टर, अनि त्यसपछि होमस्टे र सँगसँगै यो सडक बालबालिकाहरू जो अनाथ छ उनीहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डकै एजुकेसन प्रोभाइड गर्ने हिसाबले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको रेजिडेन्सी स्कुल सरकारले नै चलाएर अनि यो हेल्पलेसहरूलाई पनि अलिकति प्रतिस्पर्धात्मक मार्केटमा, एजुकेसनको कम्पिटेटिभ मार्केटमा चाहिँ ग्लोबल मार्केटमा कम्पिट गर्न सक्ने खालको जनशक्ति उत्पादन गर्न सकिन्छ भनेर प्रदेश सरकारले अनेकौँ सोचका साथ एउटा पर्यटकीय गन्तव्य पनि हुने, चुरे संरक्षण पनि हुने हिसाबले हामीले यसलाई चाहिँ व्यवस्थापन गर्न खोजेको। यसको अहिले मिडियाहरूले थुप्रै खालका अभावहरू ल्याएर अनि जनमानसमा एउटा भ्रम सिर्जना गरे जस्तो हामीलाई लाग्छ।
सङ्घीय सरकारले 1100 मिटरको त्यहीँबाट सुरुङ मार्ग निर्माण गर्नका लागि भनेर ठेक्का आह्वान पनि गरिसकेको छ। चुरेको डाँडो काट्दाखेरि त्यो सुरुङ मार्गमा त कुतै असर पार्दैन?
अब यो सुरुङ मार्ग तपाईँहरूले हेर्नु भएको होला, यो सुरुङ मार्गको प्लानिङ कहाँबाट छ भन्नुहुन्छ भन्दाखेरि हामीले पुरानो सिद्धबाबा भन्छौँ, त्यो पाल्पा जिल्लाको मा पर्छ। अनि त्यो पुरानो सिद्धबाबा क्रस गरेपछि अनि त्यहाँबाट सुरु हुन्छ त्यो सुरुङ मार्गको स्टार्टिङ पोइन्ट थियो। त्यहाँबाट 1100 होइन 1126 मिटरको अनि सुरुङ मार्गको प्लानिङ छ। हामीले त्यो सबै ल्याएर हेरिसक्यौँ, त्यो पनि हामीले हाम्रो स्टडीभित्र त्यो पनि हामीले हाल्यौँ। हाम्रो प्रोजेक्ट एरिया भनेको नयाँ सिद्धबाबा र पुरानो सिद्धबाबाको बिचको जुन रिस्की जोन हो, त्यो रिस्की जोनलाई हामीले कभर गर्ने हो। र माथि हाइटमा गइसकेपछि त्यो माथिल्लो लेयर जुन सुरुङ मार्गलाई चाहिने हाइट हो, त्यो हाइट छोडेर मात्रै हामीले माथि चाहिँ गार्डनिङ गर्ने अनि त्यसपछि ओपन जू बनाउने भनिरहेछौँ। त्यो धेरै माथि गएर हाइटमै गइसकेपछि हो, त्यसले सुरुङ मार्गलाई कुनै खालको असर गर्दैन। बरु सुरुङ मार्गलाई यसले पोजिटिभ के इम्प्याक्ट पार्न सक्छ भने त्यसको जुन मुख हुन्छ, गेट हुन्छ, त्यो सिद्धबाबा मन्दिरको चारैतिरबाट बाटो पनि बन्छ, मन्दिर चाहिँ बिचमा बस्छ। अनि त्यसपछि गएर त्यो सुरुङ मार्गको गेट चाहिँ धेरै फराकिलो पनि हुन्छ र सुरुङ मार्गलाई चाहिँ यसले झन् राम्रो सो दिन्छ भन्ने हामीलाई लाग्छ।
कति मिटर डाँडा काट्ने लक्ष्य राखिएको छ हामीले?
डाँडो त माथिबाट तल्लो बेसमा चाहिँ यो लगभग 300-400 मिटरै जाला, अनि माथि गइसकेपछि त्यो चाहिँ 50-60 मिटरमै झर्ला। त्यो गरा गरा गरेर जाँदाखेरि तल्लो बेस चाहिँ अलि बढी काट्नुपर्छ, किनभने डाँडो पनि अलिकति स्लोपिङ जस्तो डाँडो पनि छ। माथि गएपछि तलबाट हेर्दाखेरि पहिरो पहरा छ, ठाडै छ, अनि माथि गएपछि अलिअलि स्लोपी भएको हुनाले यसलाई चाहिँ हामीले लेभल मिलाएर काट्छौँ। काट्दाखेरि झन्डै झन्डै अहिलेको कस्टमा हेर्दाखेरि हामीले मेटेरियल त्यहाँबाट निस्कने मेटेरियल मात्रै 1 खर्ब रुपियाँ चान्चुनको मेटेरियल निस्कन्छ त्यहाँबाट। अनि हाम्रो प्रोजेक्टको टोटल कस्ट भनेको 82-83 अरब रुपियाँको हाम्रो टोटल प्रोजेक्ट कस्ट हामीले निकालेका छौँ। भन्दाखेरि त्यहीको मेटेरियललाई हामीले यहाँ युज गरेर, यहीँ युज गरेर अनि त्यसैले त्यसको चाहिँ प्रोजेक्ट कस्ट कभर गर्ने हाम्रो चाहिँ प्रोजेक्सन हो।
नेपाल भनेकै डाँडाकाँडा देखाउने हो, या डाँडा मासेर चाहिँ पर्यटकीय स्थल बन्दैन भन्ने एउटा बहस सिर्जना भएको छ यति बेला नेपालमा। यो विषयमा तपाईँको धारणा चाहिँ के हो?
यो डाँडा काटेर होइन, डाँडालाई व्यवस्थापन गरेर हामीले पर्यटकीय स्थल बनाउँदैछौँ। यहीँनिर भ्रम के भयो भन्दाखेरि यसलाई जेनरलाइज गरियो के चुरेको संरक्षण गर्नुपर्छ भन्ने त आम नेपालीहरूले सबैले भन्छ, हामी पनि भन्छौँ त। यो त चुरेको संरक्षण हो कि विनाश होइन, विनाश होइन। यसलाई व्यवस्थापन गरेको, चुरेलाई दिनदिनै खसिरहेको त्यो पहिरो, दिनदिनै त्यो पानीले बगाइरहेको चिजलाई हामीले पानी एक ठाउँमा कन्सोलिडेट गर्छौँ। यसलाई खस्ने पहिरोलाई हामीले ब्लक गरा गरा गराएर ब्लकेज गर्छौँ र त्यो ठाउँलाई हामीले एउटा पर्यटकीय ठाउँ गराउँछौँ भन्दाखेरि यो चुरेको दोहन हो, पटाक्कै होइन नि। यो त चुरेको दहन होइन, चुरेको संरक्षण हो। कतिपय ठाउँमा चाहिँ चुरे दोहन भइरहेको छ, त्यसले गर्दाखेरि यो के अरे यसलाई पनि त्यही दृष्टिले हेरिएको, तर त्यो दृष्टिले हेर्ने प्रोजेक्ट होइन। यहाँको तपाईँले त्यो अहिले यहाँबाट खस्ने दैनिक खस्ने पहिरोको कारणले गर्दाखेरि यी ज्यान गुमाएका परिवारहरूको पीडा हेर्नुभयो भने थाहा हुन्छ। यसलाई चाहिँ मृत्यु मार्ग भनेर भन्छौँ हामीले यहाँ। यसले चाहिँ त्यत्रो नोक्सानी गरिरहेछ। यो नोक्सानीलाई हामीले सेभ गर्छौँ भन्दाखेरि अनि गएर यो चुरे दोहन हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि किताबमा पढ्नेहरूले लेख्नेहरूले लेख्ने र अनि त्यहाँदेखि एक ठाउँमा बसेर यसलाई चाहिँ अलिकति यो यसका चाहिँ यो सैद्धान्तिक व्याख्या गर्नेहरूले गरेका कुरा होला, तर रियल लाइफमा आएर हेर्ने हो भनेदेखि तपाईँहरूले पनि हेर्नु भएको होला। यो चाहिँ यसलाई व्यवस्थापन गरिएन भनेदेखि यसलाई त्यो यो चुरे संरक्षणको नाममा यसलाई यत्तिकै राखियो भनेदेखि यसले कति नोक्सान पुर्याउँछ भन्ने कुरा भविष्यले अझै देखाउँछ।
डाँडा माथिबाट काटिन्छ, त्यसले चाहिँ सडकमा आवात जावतलाई कतिको अप्ठ्यारो पार्छ, त्यसको वैकल्पिक मार्गको बारेमा कति सोचेको छ कि छैन?
वैकल्पिक मार्ग हामीले सोचिसकेका छौँ। वैकल्पिक मार्ग अहिले दुवै साइडबाट वैकल्पिक मार्गको ट्र्याक खुलिसकेको छ। एउटा यो धावा कारखानाबाट चरङ्गे हुँदै जुम्सा निस्किने बाटो, त्यो हामीले अहिले ग्राभल हुँदैछ। आगामी वर्ष यो पिच हुन्छ र आगामी वर्षदेखि यसलाई चाहिँ हामीले गाडी मोटरेबल, अहिले पनि मोटर जाने आउने भइरहेको, ट्रकै जाने आउने अहिले पनि छ, त्यसलाई ग्राभल अहिले ग्राभलिङ हुँदैछ। अर्को वर्ष पिच हुन्छ एउटा बाटो। अर्को रुट गएर फेरि बुटवलबाट नुवाकोट निस्केर नुवाकोटबाट दोभान झर्ने बाटो छ, त्यो अहिले ग्राभल सकिएर त्यो लगभग लगभग 75-80% पिच पनि भइसकेको छ। यही वर्ष आउने वर्षसम्म त्यो पनि पिच हुन्छ र दुइटै बाटो अपरेसनमा आउँछ। यता काम हुँदाखेरि कुनै पनि बाधा हुँदैन, रोकिँदैन।
लुम्बिनी प्रदेश आयोजनाले चाहिँ अब त्यसलाई पास गर्नेतर्फ अथवा योजना बनाउनेतर्फ कतिको प्रक्रिया चालेको छ?
यसो छ, अब हामीले सङ्घीय सरकारलाई प्रस्ताव पठाएका छौँ। अब सङ्घीय अस्ति एक हप्ता अगाडि 3-4 दिन अगाडि मात्रै अर्थमन्त्रीले यो चुरेको एक डोको पनि माटो चाहिँ यो सिद्धबाबाको माटो एक डोको पनि म निकाल्दिनँ भन्नुभएको छ। अब त्यो उहाँहरूको विषयवस्तु भयो। हामीले त प्लानिङ गर्ने, हाम्रो योजना आयोगको काम, प्रदेश सरकारको काम, हामीले यसलाई यो हो भनेर आँखा देखाइदिने काम हामी देखाएका छौँ। यसको डिसिजन गर्ने काम त हाम्रोभन्दा पनि फाइनल डिसिजन सङ्घीय सरकारले नै गर्ने हो। किन भन्दाखेरि चुरेको र यो पहाडको र यो चट्टानहरूको खनिजको यसको जिम्मेवारी चाहिँ सङ्घीय सरकारकै भएको हुनाले यसको निर्णायक चाहिँ त सङ्घीय सरकार नै हो। आज नहोला भोलि नहोला, तर यो प्रोजेक्ट चाहिँ अन्तत यो प्रोजेक्ट मलाई जहाँसम्म लाग्छ यो कार्यान्वयन हुन्छ।
भनेपछि समग्रमा हेर्दाखेरि उतापट्टि सङ्घीय सरकारका अर्थमन्त्री विष्णु पौडेल चाहिँ एक डोको पनि म चुरेको माटो निकाल्दिनँ भन्ने, लुम्बिनी प्रदेश सरकार चाहिँ त्यही चुरेलाई नै डाँडा कटानी गरेर म पर्यटकीय गन्तव्य बनाउँछु भन्ने, कतै यो नेताहरूको जुङ्गाको लडाइँ त होइन?
होइन, यो मलाई लाग्छ अर्थमन्त्रीले पनि त्यहाँ निकाल्दिनँ भन्नुको अर्थ चुरेको जुन अहिले चुरे दोहनको जुन कुरा आइरहेछ नि, त्यो दोहन हुने हिसाबले त्यसलाई बेच्ने हिसाबले यो त्यहाँको मेटेरियल निकालेर बेचेर गभर्मेन्टले जुन आर्थिक प्रगति गर्ने हिसाबले यो काम गर्दैन भनेर उहाँले चाहिँ यो हिसाबले सङ्केत गर्न खोज्नु भयो जस्तो मलाई लाग्छ। हामीले पनि त्यही हो, प्रदेश सरकारले पनि त्यहाँको मेटेरियल निकालेर बेचेर अनि प्रदेशको अर्थतन्त्र बढाउन खोज्ने हिसाबले चाहिँ हामीले गरेको होइन। हामीले त प्रदेशको अर्थतन्त्र बढाउनलाई हाम्रो प्रदेशको सम्भावना भनेको प्रमुख सम्भावना भनेको पर्यटन नै हो। त्यसैले पर्यटन विकासको निम्ति यसलाई हामीले राम्रो गन्तव्य स्थान बनाउन सक्छौँ भन्ने हिसाबले हामीले यसलाई अगाडि सार्न खोजेका।
यति बेला सिद्धबाबाको कुहिरे भेरको डाँडो कटान गरेर ढुङ्गा गिटी बालुवा बेच्ने सरकारको योजना चाहिँ विवादमा छ। तर त्यही डाँडोमा एउटा प्राविधिक टोलीको नेतृत्व तपाईँले गर्नुभयो अनुसन्धान गर्नको लागि, के पाउनुभयो खास सिद्धबाबाको कुहिरे भेरको डाँडोमा?
सर्वप्रथम यो डाँडो काटेर बेच्नका लागि योजना अगाडि बढ्यो भन्ने कुरा नै त्यसरी हेरिनु उपयुक्त हुँदैन, त्यो त्यस मानेमा गर्दाखेरि त गलत लाग्छ। खासमा सिद्धबाबा खण्डमा सिद्धार्थ राजमार्ग मृत्युमार्ग भनेर परिचित हुन थाल्यो। वर्षेनी औसतमा 7 जनाभन्दा बढी मान्छे मर्छन् र अहिले जसरी पहिरो खस्छ, कुरूप देखिएको छ, त्यो आफैमा वातावरण संरक्षण होइन। त्यसरी नै छोडिनु भनेको पनि त्यो संरक्षण होइन। पहिरो गएको छ, देख्दा पनि नाङ्गो देखिन्छ, त्यो चिज भनेको एक किसिमको वातावरण तहसनहसै भएको अवस्था, त्यसलाई सुन्दरीकरण गरेर अझ राम्रो वातावरण बनाउने हाम्रो अभियान हो। ढुङ्गै काटेर बेच्ने हो भने चुरे पहाड भएको हुनाले सिद्धबाबा चाहिँ उपयुक्त पहाड हुँदै होइन। अब थुप्रै तपाईँले भूगर्भविदहरूको मत लिनुभयो भने चुरे काटेर ढुङ्गा बेच्छु भन्ने दिवा सपना देखेका छन् भन्ने सम्मका कमेन्ट पनि देख्न पाउन सक्नुहुन्छ। वास्तवमै हामीले पनि त्यो चिजलाई आकलन गरेका छौँ, तर अलिकति ढुङ्गा त्यहाँको टेस्ट पनि गराएका छौँ र हाम्रो आकलनमा पनि त्यहाँको धेरैजसो भाग चाहिँ माटो मात्रै निस्किन्छ, त्यो एकदमै राम्रो गिट्टीको लागि उपयुक्त चट्टान निस्किने भन्ने आकलन हामीले पनि गरेका छैनौँ। 60% जस्तो त्यहाँ माटो मात्रै निस्केला, त्यसपछि 20% जस्तो कमसल खालको ढुङ्गा निस्केला, 20% सम्म चाहिँ गिट्टीको रूपमा उपयोग हुन सक्ने खालको ढुङ्गा निस्केला भन्ने खालको हामीले अहिले अनुमान गरिएको छ। तर त्यो पनि अनुमान हो र त्यसलाई हामीले विस्तृत अध्ययन गर्नुपर्छ भनेरै राखेका छौँ। हामीलाई माटो पनि थुप्रै चाहिन्छ। तिनाउ नदीले वर्षेनी दायाँ बायाँ हान्छ भने त्यसलाई एकदमै लामो तटबन्ध दायाँ बायाँ गरेर सुन्दरीकरण गर्न सकिन्छ भन्ने आयाम छ। मतिपुर औद्योगिक क्षेत्र उकास्न सकिन्छ भन्ने आयाम छ। 800 बिघाभन्दा धेरै जग्गा हो त्यो, होइन। ढुङ्गा गिट्टी बेच्नका लागि यो डाँडो पहिचान गरेको भन्ने चाहिँ सर्वथा अनुचित कुरा हो, त्यो चाहिँ होइन।
डाँडोबाट पहिरो झरिरहेको छ, त्यो एउटा आफैमा जोखिम हो, तर तपाईँको प्राविधिक टोलीले त विभिन्न विकल्पहरू दिनु पर्यो नि। डाँडा काट्ने मात्र एउटा विकल्प हो कि तपाईँहरूले अरू पनि विकल्प दिनुभयो, यो पनि गर्न सकिन्छ भनेर?
अरू विकल्पहरूको नि समीक्षा गरिएको छ, विगतमा भएका प्रयासहरूको समीक्षा गरिएको छ। अहिलेको सुरुङ मार्ग भनेर जुन प्रस्तावित छ, भर्खरै टेन्डर पनि भइसक्यो, त्यो सुरुङ मार्गको प्रतिवेदनलाई पनि हामीले रिभ्यू गऱ्यौँ र सुरुङका विशेषताहरूलाई पनि त्यहाँ उजागर गरेका छौँ। वास्तवमा त्यहाँ जम्मा 1126 मिटर लामो सुरुङ बन्दैछ, त्यो पनि माथिल्लो सिद्धबाबा मन्दिर पछाडि मात्रै त्यो सुरुङको मुख सुरु हुने हो। जबकि सबभन्दा धेरै मान्छे मरेको जोखिम क्षेत्र भनेको तल्लो र माथिल्लो सिद्धबाबाको खण्डको बिचमा छ। यस्ता खालका कुराहरूलाई पनि हामीले त्यहाँ उठाएका छौँ। हिजोका दिनमा रक नेटिङ भनेर प्रयासहरू गरिए, त्यो भनेको माथि तार जाली लगाएर खस्न थाल्ने रकलाई चाहिँ झुन्डाइराख्ने जस्तो अवस्था हो। त्यस्ता खालका केही सीमित अभियानहरू पनि भएका छन्।
तपाईँहरूले अध्ययन गर्दाखेरि चाहिँ कति समय लगाउनु भयो र त्यो अध्ययनको प्रारम्भिक चरण चाहिँ केबाट सुरु हुन्छ तपाईँहरूको?
हामीले अध्ययन गरेको भनेको पूर्व सम्भाव्यता अध्ययन हो। यति ठुलो प्रोजेक्टको लागि यो चरण चरणमै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको यो पहिला खाका, ओभरअल कन्सेप्ट के हो भन्ने हिसाबले एक किसिमको मास्टर प्लान भनिन्छ नि, त्यस्तै खालको चिज यो पूर्व सम्भाव्यताले एउटा खाका पेस गरेको छ, त्यो सम्पन्न भइसकेको हो। अब त्यसपछि विस्तृत अध्ययनहरू गर्नुपर्ने कुराहरू पक्कै पनि त्यो डिपिआर भन्छ अब बोलीचालीको भाषामा, विस्तृत इन्जिनियरिङ अध्ययनहरू हुनुपर्छ, ढुङ्गाको अध्ययन हुनुपर्छ, कति एङ्गलमा खन्ने भन्ने खालको कुरा हुनुपर्छ, खन्नको प्लानिङ दिनमा कति खन्न सकिने, वर्षमा कति खन्न सकिने प्लानिङको विस्तृत अध्ययन चाहिन्छ। त्यसपछि अर्को पानीको अध्ययन चाहिन्छ। यो संवेदनशील क्षेत्र पानीको चिजलाई यो सन्तुलनलाई बिगार्न खोजे कि भन्ने जुन संशय छ त्यसलाई पनि हामीले वैज्ञानिक अध्ययन गर्नुपर्छ भनेर तयारी थालिसकिएको छ र यसै पालि अहिले अध्ययन भइरहेको छ, अध्ययनकै चरणमा छ। ठुलो प्रोजेक्ट भएको हुनाले यो जुन बहस छेडिएको छ निश्चय नै यो एकदमै राम्रो कुरा हो। यो बहस यस्ता खालका कुराहरू आउँदा कहिल्यै पनि यो निरपेक्ष ढङ्गले अगाडि बढाइनु हुँदैन। वास्तवमा जनजनले थाहा पाएर बहस गरेरै अगाडि बढाउँदा उपयुक्त नै हुन्छ। यो परियोजना विकासको लागि वास्तवमा मैले त यो बहस तत्कालका हिसाबले अलिकति नेगेटिभ भन्ने खालको लागे पनि मैले यो परियोजना विकासको चरणको हिसाबले यो बहसलाई पनि अत्यन्तै सकारात्मक रूपमै लिएको छु।
अनि डाँडा चाहिँ कति मिटर जति भाँच्नुपर्ने अथवा कटान गर्नुपर्ने भन्ने तपाईँहरूको अनुसन्धानले देखाएको छ?
डाँडो करिब करिब त डाँडोको माथिको उचाइ 820-25 मिटर जस्तो लाग्छ मलाई। अब तलको उचाइ झन्डै अब 300 मिटरसम्ममा ल्याउने हो भने झन्डै 500-550 मिटरको उचाइमा हामीले काम गर्छौँ। भनेको त्यो खण्ड खण्ड गर्दाखेरि एउटा खण्ड कति उचाइको बनाउने भन्ने कुरा चाहिँ हुने भयो। एउटै 500-600 मिटरको भिर पर्ने कुरा होइन। त्यही 500-600 मिटरको हाइटलाई म्यानेज गर्नलाई हामीले धेरै डाँडा, धेरै गराहरू बनाउनु परेको हो।
अनुसन्धानले चाहिँ के देखायो खास, त्यो के कारण चाहिँ वर्षेनी पहिरो लाग्ने, सधैँ जोखिम मात्रै बढाउने होइन, के रहेछ त्यो डाँडोमा खास? तपाईँहरूको अनुसन्धानले त केही त देखायो पक्कै।
हाम्रो मैले अघि भने चाहिँ पूर्व सम्भाव्यता अध्ययन हो, त्यसमा जियोलोजीको मान्छे पनि हुनुहुन्थ्यो, विज्ञ पनि हुनुहुन्थ्यो। खास गरेर जियोलोजिस्टहरूले यो डाँडो विषयमा थुप्रै खालका अध्ययनहरू पहिलादेखि गरिराख्नु भएको छ। त्यो भएर त्यो डाँडोमा कसरी खस्छ के खस्छ भन्ने मेकानिजममा मात्रै हाम्रो त्यति धेरै केन्द्रित चाहिँ थिएन। त्यो कुराहरू मोटामोटी रूपमा पहिला नै जानकार भएको विषय हो।
त्यहाँनिर मडस्टोन र स्यान्डस्टोन, यो चुरेमा हुने दुई प्रजातिका नरम खालका चट्टानहरूलाई, एउटा मडस्टोन भनेको मड भनेको हिलो माटो, माटो च्यापिँदै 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 गएर बनेको चट्टान भनौँ त्यसलाई। त्यस्तै अर्को स्यान्डस्टोन, स्यान्ड भनेको बालुवा, अब त्यही विषयमा बालुवा त्यसरी च्यापिँदै च्यापिँदै गएर बनेको खालको ढुङ्गा भन्न सकिन्छ। त्यहाँनिर बिचमा पाता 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 जस्तो गर्दै mudstone, sandstone, mudstone, sandstone, करिब करिब ढुङ्गा माटोको गारो लगाएर पहिला जसरी घर बनाइन्थ्यो नि, मोटामोटी रूपमा बुझाउनु पर्दा त्यस्तै बिचमा माटोको लेयर छ, फेरि ढुङ्गाको लेयर छ, माटोको लेयर छ, ढुङ्गाको लेयर छ। अनि पानी पर्दाखेरि त्यो माटोको लेयरमा माटो चाहिँ भिज्ने, अनि त्यो माटो भिजेपछि चिप्लो पनि हुने, अनि त्यसपछि वेट पनि बढ्ने भयो, त्यहाँ गरौँ पनि हुने भयो। अनि त्यो चिप्लो माटो भिरालोपट्टि परेर बस्यो। गाह्रो लाउँदा तेर्सो परेको हुन्छ भने त्यहाँनिर अब स्लोपमा छ, अनि स्लोपमा पानी परेर माटो भिज्यो, चिप्लो भयो, त्यसपछि ढुङ्गाको वेट थाम्न सकेन, झऱ्यो। मोटामोटी रूपमा त्यही मेकानिजमै भन्ने गरिएको छ।